खै हरिएछ बाकै दौडा खास हरियाली रमाइलो बर्खामा पाखै हरिएछ बाकै दौडा खास हरियाली रमाइलो बर्खामा।
भिडियोमा स्वागत छ। म छु यति बेला चुम भ्यालीको चुमनुब्री गाउँपालिकाको जगत भन्ने ठाउँमा। यहाँ चाहिँ हामी हिजो साँझ अबेला आइपुगेको। हिजोको भ्लग हेर्नुभयो भने तपाईँहरूले थाहा नै पाइ नै सक्नुभएको छ। अनि हिजो चाहिँ थकानले गर्दाखेरि पानीले कुट्दै लिएको, राति अबेला आइपुगेको बाटो त्यस्तै थकानले गर्दा आज चाहिँ म अबेला उठेँ होइन। अबेला उठेर टक्क यो रुमबाट बाहिर निस्केर हेरेको है, यहाँको ठाउँ हेरेर म चाहिँ छक्क परेँ के। यहाँ हेर्नु न, वरिपरि यस्तो पहाड छ नि, यस्तो पहाड छ, ढुङ्गै ढुङ्गाको अजङ्गोको पहाड छ, ठुलो ठुलो होइन, ढुङ्गै ढुङ्गाको। अनि यो ढुङ्गाको पहाडहरूको चेपबाट यता तल चाहिँ बुढी गण्डकी नदी बगिरहेको छ होइन। बुढी गण्डकी नदीको किनारमा रहेको बस्ती यो जगत हो। यहाँबाट अलिकति अगाडि रहेको छ जगतको बजार चाहिँ। म चाहिँ अलिकति अगाडि नै, बजार पुग्नुभन्दा अगाडि नै विशाल दाईको होटेलमा बसेको छु। विशाल दाई र म चाहिँ सँगै आएको। आज बिहान चाहिँ विशाल दाईले मलाई डुलाउने कुरा थियो, डुलाउने हाम्रो सल्लाह थियो। यहाँ वरिपरि धेरै छ नि त राम्रो राम्रो ठाउँहरू, झरनाहरू, एकदम कस्तो खानले भन्ने क्या, एकदम डरलाग्दो डरलाग्दो भिरहरू, झरनाहरू। अनि यो भिरमा चाहिँ फलाम ठोकेर बनाइएको पुलहरू छ नि त होइन। त्यता यसो वरिपरि डुल्ने, जगत बजार डुल्ने भन्ने थियो। उहाँ चाहिँ यस चुमनुब्री गाउँपालिकाको अध्यक्ष निमा लामाज्यूको स्वकीय सचिव हुनुभएकोले उहाँहरूको चाहिँ आज मिटिङ परेछ, मिटिङतिर जानुभयो। म चाहिँ एक्लै छु, दिउँसो बसिरहेको छु होइन। अब एक्लै यहाँ आसपासको ठाउँहरू तपाईँहरूलाई डुलाउँछु, हेर्दै गर्नुहोला। कता हिँड्नुभएको तपाईँ? हजुर?
म चाहिँ यहाँ जगतसम्म हो।
जगतसम्म?
हजुर।
जगत त यही हो नि त।
हजुर, म भरे दाइ आउँदैछ, दाइ आउँदैछ, अनि भरे लिन आउँ भने दाइ आउँदैछ।
ए, दाइलाई पर्खिनु भएको?
हजुर, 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 अर्को दाइ आउँदैछ।
हजुर, कहाँदेखि आउँदै हुनुहुन्छ दाइ?
म हिजो गाउँबाट फिल्म निस्क्यो, फिल्मबाट आज यहाँ जगत।
ए, रक्सी खानुभयो तपाईँले?
रक्सी खायो।
रक्सी खानुभएको?
रक्सी खायो। अन्त पासपोर्ट यहाँ छ, पासपोर्ट।
यता चाहिँ जगत बजार है?
हजुर।
यता जाँदा पनि त भयो?
यता गयो नि हुन्छ, उता पुल छ।
पुल छ है।
त्यो गाउँबाट उता गएपछि पुल छ, दुईवटा झरना छ।
यो चाहिँ खासमा चाहिँ चुमनुब्री गाउँपालिकै हो नि हगि?
हजुर।
चुमनुब्री गाउँपालिकाको जगत।
जगत बजार। फेरि लात्ताले हान्छ नि।
यो चाहिँ लाक्ताल गाउँ मुनिको झरना। दाजु र म चाहिँ डुल्न आएको छौँ। यो बाटो चाहिँ यता के भन्छ, माछाखोला, माछाखोलाबाट यता चुम भ्याली जाने बाटो, रुइला भन्ज्याङ जाने बाटो।
हजुर। रुइला भन्ज्याङ जाने बाटो।
रुइला भन्ज्याङ भनेको अझ माथि पऱ्यो है, चाइना जाने बाटो।
हो, चाइना। यो रुट चाहिँ त्यही हो, हजुर।
यो त्यही बाटोमा छौँ। तल गएको छ बुढी गण्डकी। अनि यो बाटो चाहिँ यति डेन्जर छ कि ढुङ्गा यहाँ एकै छिनछिनमा झर्छ के। हामी एकछिन रुकेको छौँ। यो बाटो चाहिँ यता यताबाट भित्ता भित्ताबाट आउने हो। झरना चाहिँ थुप्रो छ बाटोमा, झर्नै झरना छ। यो चाहिँ यता के पो भन्छ, जगत पुग्ने बेलाको लास्टको झरना हो।
लाक्पाल मुनिको झरना।
लाक्पाल गाउँ मुनिको झरना हो। हिजो त यता अगाडिपट्टि पनि थियो थुप्रै झरनाहरू, अँधेरोमा देखिएन होइन। यो बाटो चाहिँ खासमा हामी हिजो बेलुका क्रस भएको थियौँ। अनि कस्तो रहेछ भनेर अहिलेखेरि छ्यास्स हेर्न आएको दाइसँग। अब हामी यहाँ धेरै बेर बस्नु ठिक छैन, लागिहाल्छौँ। तपाईँलाई वरिपरिको सट्ट ड्रोन सुट चाहिँ देखाउँला है त।
2072 सालको चाहिँ यो भूकम्प छ नि, यो भूकम्पको बेला चाहिँ यहाँ क्षतिग्रस्त बनाएर यहाँ चुमनुब्री धार्जेदेखि माथि गोर्खा जिल्लादेखि चुमनुब्रीसम्म जानको लागि बाटो अवरोध भयो बुढी गण्डकीले। पुरा कुना ठ्याक्कै त्यो भिर पहरासम्म त्यो बुढी गण्डकी बगेर अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ माथि जानको लागि सहज बनाउनु पऱ्यो भनेर चाहिँ बेली ब्रिज भनेर के अरे यो क्यान्टिलिभर पुल भनेर चाहिँ बनाएको चाहिँ मैले सुनेको छु होइन। अहिले चाहिँ ठ्याक्कै यता साइडबाट गाडी बाटो खोल्यो, अनि त्यसपछि त्यहाँ चाहिँ अलिकति युज लेज भएको छ। अनि त्यही पनि अहिले पर्यटकीयहरू चाहिँ यो कुहिरीहरू चाहिँ हिँड्छ कि यही बाटोबाट हिँड्छ। पहिला त्यो पुलमुनि पानी यतिको गण्डकी हुँदै कुनै छ्याप्पै थियो कि
अहिले चाहिँ नदीले बाटो फेरेर यतापट्टि आयो, उतापट्टि।
नदीले बाटो फेऱ्यो, अहिले चाहिँ नदीको बाटो यता साइडबाट पऱ्यो। यो गाउँ लकपाल गाउँ सर। यो लकपाल गाउँमा पहिला त्यो भूकम्पको बेलामा पनि माथिबाट ठुलै ढुङ्गा आएर पनि यो बस्ती चाहिँ राति सुत्न नसक्ने स्थिति भएर अलिकति उता पर डाँडामा अस्थायी टाहरा बनाएर सुत्थ्यो।
हजुर
अनि त्यसपछि चाहिँ यिनीहरूले चाहिँ अब हामी यहाँ अलिक जोखिम भयो, सार्नुपर्छ, हामीले चाहिँ सारिदिनु पऱ्यो भनेर प्रत्येक बैठकमा चाहिँ पालिका मेयरहरूसँग चाहिँ प्रस्ताव राख्थ्यो।
हजुर।
अब चाहिँ पोहोरको बजेटमा चाहिँ अब यसलाई चाहिँ सारिदिन्छु नि त भनेर चाहिँ यो बस्तीले चाहिँ अब यहाँ जोखिम भएपछि अलिकति उता त्यो यो धार्जे 3 को पऱ्यो, अनि 3कै के अरे बस्ती टोलसँग चाहिँ मिल्ने गरी उता सारौँ त भन्ने हिसाबले चाहिँ सबै माइन्टेनेन्स साइन्टेनेन्स छलफल भइसकेको छ, बजेटहरू पनि छुट्याइसकेको छ। अब यो बस्ती सारिन्छ।
दिउँसो सुनसानै हुन्छ दाइ जगत बजार? सुनसान जस्तै हो। यो माथि पहाडमा चढ्नु सकिन्छ? चढ्छ मान्छे?
खै यहाँतिर मान्छे त हिँड्छ के अरे, हिँड्छ हौ यहाँतिर मान्छे त।
हिँड्नुहुन्छ? के गर्नुको लागि? रुख घाँसको लागि कि के को लागि जानु छ?
त्यस्तै अब रुखहरू काठहरू खोज्ने मान्छेहरू।
काठहरू खोज्नुलाई है?
यो कालो देखेको बन्द त यताबाट जानु।
यताबाट छ बाटो, डाँडा डाँडाबाट। ए यताबाट, यहाँबाट चाहिँ होइन, माथिबाट है।
यो माथि यहाँ माथि गाउँ छ बाटो, यो पछाडि छ।
गाउँ छ योभन्दा माथि? ए के हो यो खासमा? टिम्बुर जस्तो छ है टिम्बुर।
यो टिमुर हो।
यो जडीबुटी के अचार खानुलाई यी जङ्गलको हो।
हजुर हजुर, यहीँको। हजुर,
के टिम्बुर हो यो?
यो यसको नाम त थाहा छैन मलाई।
थाहा छैन है।
यो यसो खाँदा मिठो लाग्छ, चटनी सटनी खानु।
हामी जानु लागेको झरनाको नाम भन्ने जस्तो दाजु।
भालुवान, हजुर भालुबान, हजुर भालुबान,
भालुवाङ, भालुवाङ झरना, भालुवन, वन चाहिँ रहेछ है।
भालुबानको त्यो झर्ना पावर हाउस।
भालुवनको त झरना पावर हाउस भएको ठाउँ। यहाँ बिजुली चाहिँ राष्ट्रिय प्रसारण छैन, बाहिरको छैन, आफ्नै उत्पादन छ यहाँ, आफैले उत्पादन गरेको लोकल। त्यो पावर हाउस पनि झरना नजिकै है।
नजिकै छ।
अनि यहाँ बच्चाहरू आएको छ स्कुलबाट छुट्टी भएर घर जाँदैछन्। चुमनुब्री गाउँपालिका पूर्णिमा पदमार्ग स्तरोन्नति कार्यक्रम जगत भालुवन सल्लेरी। यहाँबाट ठ्याक्क देख्दो रहेछ नि त जगत बजार त है।
यहाँबाट सर्लाही।
यो पहिला चाहिँ ढुङ्गाको छाना मात्रै थिएछ, अहिले चाहिँ सबै यो नयाँ टिनहरूको छाना बन्नु थालेको रहेछ। हामी चाहिँ अहिले यो पछाडि रहेको भालुवन गाउँतिर जाँदैछौँ। यहाँ चाहिँ 40 घर जति हुनुहुँदो रहेछ गाउँ, यतापट्टि खोला। अनि यो चाहिँ यहाँ बिजुली निकालिएको छ यिनीहरू, अनि बिजुलीको लागि पानी लाने काम भइरहेछ यहाँबाट। अनि म चाहिँ छु यो सस्पेन्सन ब्रिजमाथि। पुलमा चाहिँ मलाई चाहिँ डरै लाग्यो। अहिले हामी चाहिँ यो यताको पुल तरेर आएको छौँ होइन, यता भालुवन गाउँमा। यहाँनिर हेर्नु न कस्तो छ के, अग्लो अग्लो है। अनि यता छ भालुवन गाउँ। यो मकै रहेछ है, सबै मकै खेती।
हजुर
कोदो रोप्ने चलन छैन रहेछ नि।
कोदो पहिला रोपिरहेको छ अझ अलिअलि छ, पहिला रोपिन्थ्यो, अब अलिअलि छोड्यो।
ए अलिअलि छ है। यता वारिपट्टि गाउँ चाहिँ यति है, अनि अरू गाउँ चाहिँ यता यही डिलको पारिपट्टि छ है।
अब यति नै हो। यो डिलको पानी उनीहरू अलि
छैन है। भोजपुर हो हजुरको घर? भोजपुर कुन ठाउँ हजुर?
हजुर, मेरो दुङमाना गाविसमा।
दुङमा न, ठुलो दुङमा, सानो दुङमा, कुन चाहिँ दुङमा?
सानो दुङमाना।
सानो दुङमा। बच्चा पनि रहेछ नि।
ए गाउँ निकै नै रहेछ नि है। नमस्कार हजुर, नानी हेर्नुभएको? नाति नाति नातिनी नाति हो। हेलो। ए यहाँबाट झर्नै पुगिने रहेछ नि हो कि?
झर्ना ड्यामै माथि छ।
ए ड्यामको माथि है।
यो भिडिडी पावर हाउसको ड्यामै
ए हामी चाहिँ भालुवन गाउँ हेऱ्यौँ होइन। भालुवन चाहिँ यतापट्टि छ 10-15 घर, अनि यतापट्टि 10-15 घर गरेर 25-30 घर हुनुहुँदो रहेछ। तलबाट बाटोबाट हेर्दाखेरि त यहाँ माथि यसरी गाउँ छ भन्ने नै नहुने के, तर यहाँ माथि आएपछि यति मजाको गाउँ रहेछ होइन।
हो।
अनि यहाँ खेतीबाली चाहिँ मकै कोदो बारीहरू रहेको छ। अनि यता पनि ठुलो खोला छ, अनि चाहिँ यतापट्टि ठुलो खोला रहेको छ। अनि यहाँ चाहिँ यस्तो भिरै भिड छ होइन।